स्वागत छ हजुरहरूलाई। आजको ब्लग चाहिँ हाम्रो हुनेछ एउटा सानो रमणीय बिचबाट सुरुवात हुनेछ। ब्याकग्राउन्डमा देखि नै रहनु भएको होला हजुरहरूले, यहाँ चाहिँ निकै नै मान्छेहरू वाकिङ गरिरहेका छन् भने अधिकांश व्यक्तिहरू हावा खाएर चाहिँ बसिरहेका छन्। यो चाहिँ एउटा गार्डन भन्नुपर्छ हैन, बिचमा चाहिँ पानी छन्, त्यो भित्र चाहिँ माछा छन्। अनि मेरो फ्रेममा चाहिँ मेरो सानो छोरो चाहिँ हिँडिरहेको देखिरहनेछ, किनभने आजको ब्लग चाहिँ हाम्रो फ्यामिलीसित मम्मी बुवा म अनि हाम्रो सानो छोरासित हुनेछ, भतिजसित हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। देख्न सक्नुहुन्छ कति राम्ररी रमाइरहेको छ हैन। अब हुर्किने टाइम भइरहेको छ, त्यसैले चाहिँ हामीले एक्सर्साइजहरूको लागि चाहिँ बाबुलाई लगेका थियौँ र ऊ पनि यसै इन्भाइरोमेन्टमा रमाइरहेको छ, किनभने यहाँ चाहिँ अधिकांश व्यक्तिहरू हिँडडुल गर्नका लागि आउने गर्दछन्, कसरत पनि गर्दछन् र यहाँको चिसो हावा खाने पनि गर्दछन् है। त्यसैले आज हामी पनि गएका थियौँ र यति राम्रो रमणीय ठाउँ छ जहाँ साइड साइडमा बस्नको लागि बस्ने व्यवस्था गरिएको छ भने बिचमा चाहिँ पानीको पुरै पानी छ हैन, छेउछेउमा वालहरू लगाइएको छ हैन, साइड साइडबाट चाहिँ हिँड्ने बनाएको छ। अब छोरालाई हेर्नुहोस् कति मजाले रमाइरहेको छ हैन। अब हामी चाहिँ दिनहुँ प्राय अब हावा खान भनेर निस्किने गर्दछौँ, बिहान वाकिङको लागि अनि बेलुका भने बाबुहरू खेलाउन चाहिँ गइरहेका हुन्छौँ प्राय समय निकालेर। अनि आज चाहिँ निकै नै खुसी देख्यो। मैले चाहिँ अस्तिदेखि चाहिँ भिडियो बनाएको थिइनँ। अब लड्यो बाबु चाहिँ लड्यो, अब उठाउँछ ल हेर्नु। आज चाहिँ जुत्ता लगाएको थिएन, त्यसैले चाहिँ हल्का बारम्बार लडिरहेको छ। खेल्न भने अब फेरि लड्यो हाम्रो छोरो। साइडको भ्यू पनि देख्न सक्नुहुन्छ कति राम्रो छ हैन। फुलले सजाएर भरिपूर्ण बनाएको छ र पुरै बिचको भाइब आउने टाइपको चाहिँ रहेको छ यो ठाउँमा चाहिँ हैन। अब अरू देशमा चाहिँ हुन्छन्, हाम्रो नेपालमा चाहिँ प्राय यस्ता संरचनाहरू बनाइएका छैनन् अधिकांश ठाउँमा। सहरतिर चाहिँ कहीँ कतै बनाएका हुन सक्छन्, तर अधिकांश जिल्लाहरूमा चाहिँ मैले कमै मात्रामा देखेको छु यस्तो घुम्ने ठाउँहरू। त्यस्तो बनाउनु पनि बनाइदिएको भए पनि राम्रै हुन्थ्यो, एक्सर्साइजहरू गर्न अथवा हल्का बेलुका पख गर्मीको बेला हावा खान होस् या कसरतहरू गर्न राम्रो होस् भनेर हैन। यसो सरकारलाई पनि ध्यान आकर्षण होस् हैन। मेरो भ्लग त कोही पनि हेर्दैन, त्यही पनि अब हामी आफ्नै दुनियाँमा रमाउने छौँ। हाम्रो छोरो पनि रमाइरहेको छ, मजाले खेलि नै रहेको छ साथीहरूले। बच्चाहरू राम्रै खेलिरहेका छन्, खुसी छन् हैन। धेरै व्यक्तिहरू चाहिँ घुमिरहेका छन् आफ्नो फ्यामिलीहरू लिएर, बच्चाहरू लिएर हैन। कोही चाहिँ दौडिरहेका छन्, निकै नै खुसी हुन्छ हैन बच्चाहरूसित। फेरि बारम्बार लडिरहेको छ हाम्रो छोरो चाहिँ हैन। बच्चाहरू अलि दौड्दा चाहिँ लड्ने नै भए। ल देख्न सक्नु, देखाइरहेको छ। अब तपाईँहरू माछा पनि देख्न सक्नुहुन्छ। मैले अघि नै भनेको थिएँ पोखरीमा माछाहरू छन् भनेर। यो चाहिँ प्राइभेट मान्छेहरूले जुन बाहिरका मछुवाराहरूले यो पालेका हुन् र यो सरकारलाई यसको कर तिर्ने गर्दछन् वर्ष प्रत्येक हैन। अनि तिनीहरूको पनि काम भइहाल्यो, सरकारलाई पैसा पनि आउने नै भइहाल्यो र अरू व्यक्तित्वहरूले गार्डनमा घुम्न नि पाइहाल्ने भए। कस्तो राम्रो दिमाग लगाएको हैन सरकारले।
ल राम्रै छ, ओभरअल सब राम्रै छ। घुमफिर गरियो होइन, यसो कसरत, हावा पनि चिसो आउँछ होइन। यहाँ पानी वरिपरि खुल्ला भएको भएर हल्का हल्का बिरुवाहरू भएको भएर चाहिँ राम्रो चिसो हावा आउने गर्दछ। बच्चाहरू पनि रमाइरहेका छन्, देख्न सक्नुहुन्छ। बाबु चाहिँ मजाले खेलिरहेको छ आज चाहिँ। ल कसरी दौडिरहेको छ। भिडियोको मजा लिनु होला। हाँसहरू पनि बेलुकाको आहारा खोज्दै हिँडी नै रहेका छन्। ल हेर्नुहोस् त क्या मजाले चार चारवटा हाँस चाहिँ कति मजाले गइरहेका छन् होइन। यतातिर पनि देख्न पाइयो। अब चाहिँ हाम्रो छोटुले नाटक गरिरहेको जस्तो गरिरहेको छ यहाँ चाहिँ मजाले होइन। खस्या रहेछ उता। हाम्रो सामान चाहिँ एउटा अङ्कलले ल्याइदिनु भयो। ल हेर्न सक्नुहुन्छ हाम्रो सानो छोरोले चाहिँ अलिक हिँड्न खोजिरहेको थियो र मैले समातेर चाहिँ यसलाई हल्का घुमाएपछि चाहिँ शान्त रह्यो यो चाहिँ। अहिले चाहिँ मजाले खुसी क्यामेरातिर देखाएपछि चाहिँ हेर्न थाल्यो। ल देख्न सक्नुहुन्छ यहाँको भ्युज चाहिँ यस्तो रहेको छ। ल हेर्नुहोस् त पुरै वाइट फ्रेममा हेर्नुहोस् त कति मजाले राम्रो देखेको छ होइन त। यस्तै हो होइन, आजको भ्लग यही नै थियो। हजुरहरूलाई राम्रो लाग्यो होला होइन। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामी कहाँ जोडिनु होला। यस्तै यस्तै भ्लग लिएर आउने नै छु। Thank you so much भन्न चाहन्छु हजुरहरूलाई।